2082 को पावन अवसरमा म प्रेस रजिस्ट्रार तथा सूचना प्रसारण विभागका तर्फबाट तपाईँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो वर्ष तपाईँहरू सबैका लागि सृजनशीलता, समृद्धि, स्वास्थ्य र सफलताको स्रोत बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। त्यस्तै लोकतन्त्रको सुदृढ जग र जनउत्तरदायी शासन प्रणालीका लागि स्वतन्त्र, उत्तरदायी र जनमुखी पत्रकारिता अपरिहार्य छ। पत्रकारिताका लागि मात्र सूचनाको प्रवाह मात्र होइन, यो नागरिक सशक्तिकरण, शासनमा पारदर्शिता र लोकतान्त्रिक मूल्यहरूको संरक्षणको एक प्रभावकारी माध्यम पनि हो। यस सन्दर्भमा पत्रकारिता जवाफदेही, जनहितैषी बनोस् भन्ने हाम्रो मूल सन्देशका साथ हामी पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्था जो आबद्ध छौँ अगाडि बढिरहेका छौँ। यस कार्यमा सरकार, मिडिया संस्था र नागरिक समाजबीच समन्वय अझ आवश्यक छ। हामी सबै सँगै मिलेर काम गर्ने प्रतिबद्धतामा दृढ छौँ। सूचना तथा प्रसारण विभागले पत्रकारिताको क्षेत्रमा सुदृढीकरण, सूचनाको पहुँच विस्तार, मिडिया व्यवस्थापन सहकार्य र पत्रकारको हितमा संरक्षणमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। विगतका वर्षमा हामीले निम्न उल्लेखनीय कामहरू पनि गरेका छौँ, जस्तै डिजिटल पत्रकारिता प्रवर्धनका लागि अनलाइन मिडियाको गुणस्तर, विश्वसनीयता र नैतिक प्रयोगका लागि नीतिगत सहयोग, त्यस्तै पत्रकारिता स्वतन्त्रताको संरक्षण गर्दै सञ्चार माध्यमहरूलाई उत्तरदायी बनाउन नीतिगत र संरचनागत पहलहरू, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय, मिडिया विवाद समाधान र पत्रकार सुरक्षाको प्रवर्धन सहकार्य, विभिन्न छात्रवृत्ति कार्यक्रम। हामीले पत्रकारिता अध्ययन र छात्र छात्राहरूलाई प्रोत्साहन गर्न छात्रवृत्ति प्रदान गरिएको छ, जसले भावी पत्रकारहरूको प्रतिभा र पहुँच विस्तारमा योगदान पुर्याएको छ भन्ने विश्वास राखेका छौँ। त्यस्तै दुर्गम क्षेत्रका पत्रकारहरूका लागि क्षमता विकास कार्यक्रम म्याग्दी, धादिङ लगायत विभिन्न दुर्गम जिल्लाहरूमा गएर क्षेत्रीय सन्दर्भ अनुसार तालिम कार्यक्रम सञ्चालन गरी पत्रकारहरूको सिप विकासमा टेवा पुर्याइएको छ भन्ने विश्वास राखेका छौँ। त्यस्तै पत्रकारहरूको दुर्घटना बिमा हामीले दुई पटक सूचना जारी गरेका थियौँ, जसमध्ये पत्रकार सुरक्षाका लागि 43 जना श्रमजीवी पत्रकारहरूको दुर्घटना बिमा गरिसकिएको छ। अनि अब नयाँ आर्थिक वर्षमा चाहिँ हामीले नयाँ एडभान्स किसिमको पत्रकारिता प्रशिक्षण कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। मलाई लाग्छ हाम्रो वार्षिक कार्यक्रममा त्यो स्वीकृत भएर आइसकेपछि त्यसमा चाहिँ data journalism, investigative journalism, digital security र एथिकल मिडिया र मिडिया लिडरसिप जस्ता कोर्सहरू राखेर पत्रकारिता क्षेत्रलाई तथ्यमा आधारित विश्लेषणात्मक पत्रकारिताका लागि विशेषज्ञहरूद्वारा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यस्तै यो जुन चाहिँ क्षमता विकास कार्यक्रम छ त्यसलाई समावेशी बनाउने प्रयासमा लागिरहेका छौँ। अनि यो अहिले सञ्चालन भइरहेका पत्रकार दुर्घटना बिमा र श्रमजीवी पत्रकारहरूको संरक्षण प्रेस रजिस्ट्रारको हैसियतले गुनासो सम्बोधन गर्ने कार्यहरूमा हामी यहाँ आइसकेपछि लगभग 50वटा, मासिक 10वटा चाहिँ श्रमजीवी पत्रकारहरूको सेवा सुविधा सम्बन्धी गुनासो आइसके पश्चात त्यसलाई सम्बोधन गर्ने प्रयास गरेर करिब 2वटा चाहिँ हामीले जुन मिडिया व्यवस्थापक र पत्रकारहरूलाई चाहिँ यहीँ राखेर मेलमिलाप गरेर, मिसन मिलाप गराएर त्यो सम्पन्न पनि गरेका छौँ, समाधान पनि गरेका छौँ। यति भन्दै 2082मा पनि नयाँ वर्ष 2082मा पनि सूचना नागरिकको अधिकार, पत्रकारिता नागरिकको सेवा भन्ने ध्येयलाई आत्मसात गर्दै हामी सबै अघि बढ्नेछौँ। समावेशी, सुरक्षित, सम्मानजनक कार्य वातावरण निर्माण गर्दै पत्रकारितालाई सत्य, तथ्य र जनहितमा आधारित बनाउने हाम्रो प्रतिबद्धता सुदृढ रहन्छ। तपाईँहरूको रचनात्मक सुझाव र सहकार्यलाई हामी सदैव सादर आमन्त्रण गर्दछौँ। यहाँहरू सबैलाई यो छोटो नोटिसमा सबै उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद सहित आगामी दिनमा समेत यसै गरी हजुरहरूसँग सहकार्य र समन्वय गर्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घ महासचिवज्यू लगायत न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र यहाँहरू उपस्थित सबैलाई पुनः धन्यवाद दिँदै मेरो सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।